आज हामी सार्वजनिक सुनुवाई कार्यक्रममा छौँ। सार्वजनिक सुनुवाई भन्ने बित्तिकै नागरिक र जनप्रतिनिधि बीचको हाकाहाकी एउटा बहसको एउटा सुन्दर थलो हो। यहाँ सुन्दर थलोमा बोल्दा बोल्दै कतिपय विषयमा केही तल अथवा केही माथि हुन सक्छ स्वाभाविक रूपमा। तथापि आज हामी सार्वजनिक सुनुवाई कार्यक्रममा छौँ। केही यस्ता दृश्यहरूदेखि हामी जनप्रतिनिधिहरू पनि जनप्रतिनिधिको ठाउँमा थिएन कि छैनौँ कि, कर्मचारी पनि कर्मचारीको ठाउँमा छैनौँ कि, र पत्रकार साथीहरू पनि पत्रकारको ठाउँमा छैनौँ कि भन्ने एक खालको आभास भयो। यहाँ जहाँसम्म लाग्छ पत्रकारमाथि निकै नै प्रहार भएको मैले महसुस गरेको छु। हाम्रा वडाध्यक्षज्यूले पनि त्यही कुरा औँल्याउनु भयो। म पत्रकार साथीहरूले बाहिर जानुभएको छ क्यारे हाम्रो सागर बोडा। आज मलाई जहाँसम्म लाग्छ यहाँ दुईजना साथीहरूले यहाँ कुरा राख्नुभयो। दुवैजना साथीहरू पत्रकारको रूपमा नभई यहाँको नगरपालिकाको एक नागरिकको हिसाबले प्रश्न गर्दै हुनुहुन्थ्यो। जहाँसम्म लाग्छ नागरिकले प्रश्न गर्दै गर्दा जनप्रतिनिधिले दिने उत्तर अलि स्वभाव थिएन कि बच्चापनको एक खालको व्यवहार भयो कि भन्ने मैले महसुस गरेको छु। अनि कर्मचारीले पनि नागरिकले राखेको प्रश्नमा मलाई उत्तर दिन त्यति लायक छैन, म उत्तर दिन सकिन्न भन्ने खालको व्यवहार त्यति लायक भएन कि भन्ने मैले महसुस गरेको छु। यो आज हामी नागरिक र जनप्रतिनिधि कर्मचारी बीचको हाकाहाकी एउटा थलोमा छौँ। थलोमा हुँदै गर्दाखेरि हामी एउटा बचपनको व्यवहार गर्दैछौँ भने अन्य ठाउँमा के हुन्छ भन्ने विषयमा एक खालको मननको विषय बनेको छ। यो विषयमा सम्बन्धित निकाय, सम्बन्धित पक्षलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। र आज हाम्रो कार्यकारी अधिकृतज्यूले जुन प्रतिवेदन प्रस्तुत गर्नुभयो, यो प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि धेरै कुराहरू आए। मैले सबै प्रश्नहरूलाई ऐजन ऐजन गर्दै म केही कुराहरू औँल्याउन चाहन्छु। यो नागरिक, जनप्रतिनिधि र कर्मचारी बीचको एउटा सुन्दर थलो। हामी सम्भवतः कार्यालय जाने बेलामा यस्ता प्रश्नहरू, यस्ता उत्तरहरू कमै मात्रामा पाउन सक्छौँ। त्यही हिसाबले पनि यो सार्वजनिक सुनुवाईको थलोमा यसरी प्रतिवेदन प्रस्तुत गर्दै गर्दा मन्थली नगरपालिकाको बेरुजुको अवस्था के छ र बेरुजुको प्रक्रिया के छ भन्ने विषयमा पनि यहाँ आउनु पर्थ्यो जहाँसम्म मलाई लाग्छ। यो मैले आज सुन्न पाइनँ, नागरिकहरूले पनि गुनासो त्यति गरेको सुन्न पाइनँ। तथापि म आम नागरिकको तर्फबाट बेरुजुको विषयमा छर्लङ्ग हुनुपर्छ आज सार्वजनिक सुनुवाईको कार्यक्रममा भन्ने म माग गर्न चाहन्छु। र अर्को विषय, यहाँ मन्थली नगरपालिकाले अत्यन्तै राम्रा कामहरू गरेका छन्। यो विषयमा हामीले भनिरहनुको आवश्यकता छैन, किनकि सम्बन्धित जो निगरानी राख्ने सम्बन्धित निकायहरूले उच्च उत्कृष्ट नगरपालिकाको रूपमा घोषणा गर्दै एक खालको मन्थली नगरपालिकाले जुन आफ्नो हैसियत निर्माण गरेको छ, यो विषयमा म पत्रकार महासङ्घको तर्फबाट विशेष बधाई ज्ञापन गर्न चाहन्छु। र यसरी हामीले राम्रा कामहरूको मूल्याङ्कन गर्दै गर्दा पत्रकारहरूले केही कुशासनका विषयमा प्रश्न गर्दै गर्दा हामी एक आपसमा भाइचाराको सम्बन्ध चाहिँ टुटाउनुहुन्न भन्ने विषयमा म यो विषयमा मनन गर्नुहुनेछ भन्ने म विशेष यहाँ व्यक्त गर्न चाहन्छु। मन्थली नगरपालिकाले पत्रकार महासङ्घ र पत्रकार साथीहरूप्रति गरेको जुन एक खालको भाइचाराको सम्बन्ध छ, यो सम्बन्धप्रति पनि म पत्रकार महासङ्घको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सुशासनको पक्षमा पत्रकार महासङ्घ जहिले पनि मन्थली नगरपालिकाको पक्षमा रहनेछ, सँगसँगै सहकार्यमा रहनेछ। तथापि कुशासनको पक्षमा र यो हामी नागरिकको सुनाइ, नागरिकको पक्षमा हामी यसरी आवाज उठाउँदै गर्दा नागरिकको आवाजलाई दबाउने प्रयास गर्दैछ भने मन्थली नगरपालिकाको सधैँ विपक्षमा पत्रकार महासङ्घ रहनेछ भन्ने विषय पनि म छर्लङ्ग राख्दै आजको यो सार्वजनिक सुनुवाई कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिहरू अनि हाम्रा जिम्मेवार व्यक्तित्वहरू, पत्रकार साथीहरू सम्पूर्णलाई विशेष आभार जो पत्रकार महासङ्घ रामेछापलाई निम्त्याउनु भयो। पत्रकार महासङ्घको तर्फबाट विशेष शुभेच्छा, कार्यक्रमको पनि शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।